नमस्कार सबैजनालाई, ओ my God जिन्दगीमा तपाईलाई स्वागत गर्दछु। आज म अर्को कुकिङ एपिसोड लिएर आएको छु अनि आजको रेसिपी छ चिज बर्स्ट पिज्जा है। अनि यो रेसिपी म तपाईलाई यति साह्रो सिम्पल पाराले देखाउँदैछु, तपाई घरमा मजाले बनाएर इन्जोय गर्न सक्नुहुन्छ है। अनि स्टेप बाई स्टेप म प्रोसेस तपाईलाई देखाउँदैछु। फर्स्टमा म बनाउँदैछु सस बनाउँदैछु है, पिज्जा सस बनाउँछु अनि आफ्टर that base बनाउनेछु, त्यहाँदेखि टपिङ्स हामी एसेम्बल गरौँ है। फर्स्ट स्टार्ट गरौँ पिज्जा ससदेखि। फर्स्टमा मैले यो प्यान हिट गरेको छु। अब म फर्स्ट हाल्नेछु अलिभ ओइल युज गर्दैछु आज म। तपाईँले अलिभ ओइल कुनै पनि रिफाइन्ड ओइल युज गर्दा पनि भयो। अनि योसँग आधी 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 म बटर युज गर्दैछु है। तपाईँले हाफ क्वान्टिटी तेलको लिनुभयो भने हाफ बटर लिनुहोस्। बटर अगाडि हाल्नुभयो भने चाहिँ तपाईँको बर्न हुन्छ, त्यही भएर तपाईँले तेल हालेर अनि बटर हाल्नुहोस्। नेक्स्टमा म एड गर्नेछु यो गार्लिक मैले चप गरेको छु है, मसिनो पारेको छु, यसलाई एड गरिदिनुहोस्। यो तपाईँले फ्राई गर्नुहोस्, यो गोल्डन ब्राउन हुने जेलसम्म, अलिक एरोमेटिक हुन्छ त्यतिन्जेलको लागि तपाईँ यो चलाइबस्नुहोस्। नेक्स्टमा मैले यो अनियन प्याज जुन चाहिँ छ मैले प्युरी गरेको छु है, यसलाई एड गरिदिनुहोस्। तपाईँले साबुत हालेर लास्टमा तपाईँले ब्लेन्डरमा प्युरी गर्दा पनि हुन्छ, तर मैले फर्स्टमै प्युरी गरेर युज गर्दैछु। तपाईँले जुनै पाराले बनाउँदा पनि हुन्छ। नेक्स्ट म एड गर्दैछु प्याज। यसलाई पनि तपाईँले एकदम गोल्डन हुने गरी पकाइदिनुहोस्। त्यतिन्जेलको लागि यसलाई चलाइबस्नुहोस् है, कन्टिन्युसली स्टर गरिबस्नुहोस्। मेरो प्याज यहाँनिर रेडी भइसक्यो है, एकदमै पिङ्किस यो कसो भन्नु ब्राउन कलरको भएको छ। अब नेक्स्ट म एड गर्दैछु टमेटो प्युरी है। यो मैले जस्ट टमाटरलाई मिक्सीमा पिसेको छु है, त्यो एड गर्दैछु। तपाईँले दुईटा कति क्वान्टिटी बनाउनुहुन्छ त्यही हिसाबले बनाउँदा भयो। अब यसलाई तपाईँले स्पाइसेस एड गरिदिनुहोस्। नेक्स्ट म यहाँ रेड चिली एड गर्दैछु। तपाईँलाई कतिको स्पाइसी मनपर्छ त्यही हिसाबले एड गरिदिनुहोस्। ब्ल्याक पेपर, मरिच हो यो पिसेको। नेक्स्टमा म यो इटालियन हर्ब पाउँछ ओरिग्यानो, यो एड गर्दैछु। लास्टमा म सल्ट टु टेस्ट सल्ट हालिदिँदैछु। अब यसलाई जति पनि यसको पानी छ सुकुन्जेल मजाले पकाउनुहोस् है। यसलाई तपाईँले 10-15 मिनट्स पकायो भने तपाईँको सस एकदमै रेडी हुन्छ। तपाईँले मार्केटमा बोतलमा पनि पाउनुहुन्छ पिज्जा सस, तर घरमै बनाउनु भयो भने चाहिँ अझै राम्रो है, टेस्टी पनि हुन्छ। तपाईँले हेरिहाल्नुहोस् मेरो सस एकदमै थिक भएको छ है, सबै वाटर इभापोरेट भएको छ, यतिको छ, कलर पनि राम्रो आएको छ। तपाईँले टमाटर युज गर्दाखेरि एकदमै रेड खालको युज गर्नुहोस्, तपाईँको कलर एकदमै राम्रो आउँछ है। यतिको भएको छ, मेरो सस रेडी भयो है। अब यसलाई म बोलमा ट्रान्सफर गर्छु। तपाईँहरूले देखिहाल्नुभयो है, हाम्रो फर्स्ट स्टेपमा हामीले पिज्जा सस रेडी गऱ्यौँ है। नेक्स्टमा म पिज्जा बेस बनाउने रेसिपी तपाईँलाई देखाउँदैछु। यो रेसिपी विदाउट यिस्ट हो, मैले दही यिस्टको बदलीमा दही युज गर्दैछु। तपाईँले यो बेस बनाएपछि चाहिँ तपाईँले इन्स्ट्यान्टली युज गर्दा हुन्छ। वेयर एज यिस्ट हाल्नुभयो भने चाहिँ तपाईँले त्यो राइसको लागि राख्नुपर्छ, तपाईँको 1 to 2 hours राख्नुपर्छ। यो रेसिपी जुन चाहिँ छ तपाईँले इन्स्ट्यान्टली अहिले पिज्जा मुछेर डो बनाएर बनाउन सक्नुहुनेछ है। सो स्टार्ट गरौँ। म तपाईँलाई एक एक गरी इन्ग्रिडियन्ट देखाउँदैछु है। यो मैले 1.5 कप जति मैदा लिएको छु, यो बोलमा हाल्दैछु। 1.5 भन्दा पनि झन् 2 कप जति भएछ।
अनि यसमा तपाईले यो बेकिङ पाउडर हाल्दैछु। कति 1 टिस्पुन जति बेकिङ पाउडर हालिदिनुस्। आफ्टर that तपाईले बेकिङ सोडा है, बेकिङ पाउडर र बेकिङ सोडा दुईटै एड गरिदिनुस्। यो मैले हाफ टिस्पुन जति लिएको छु। अनि सल्ट हालिदिनुस् अलिकति है। त्यहाँबाट 1 टेबल स्पुन जति चिनी हालिदिनुस्। यो मेरो पिसेको चिनी हो, तपाईले अर्को ग्रानुलेटेड हाल्दा पनि हुन्छ। यसलाई मजाले मिक्स गरिदिनुस् है। अनि लास्टमा म दही हाल्दैछु। यो दही घरको दही हो, तपाईले प्याकेटको दही युज गर्दा पनि हुन्छ, घरको बनाएर युज गर्दा पनि हुन्छ है। अनि यसलाई एड गरिदिँदैछु लास्टमा। अब यसलाई एकदमै सफ्ट डो तपाईले जस्तो यसलाई एकदमै सफ्ट मुस्नुपर्ने हुन्छ। म हातले मुस्दैछु। तपाईले पुरै सफ्ट बनाउनु पर्ने हुन्छ यसलाई। म कम्ती पानी लगाउँदै मुस्दैछु। तपाईले देखिहाल्नुभयो मेरो डो यतिको स्टिकी छ। तपाईले मुस्दा मुस्दा यो आफै मतलब नरम भइहाल्छ। अनि लास्टमा तपाईले एड गरिदिनुस् ओइल। तपाईले बटर एड गर्दा पनि हुन्छ, मैले अलिभ ओइल युज गर्दैछु है। 1 टेबल स्पुन जति ओइल हालिदिनुस्। अब यसलाई 5 to 10 minutes मजाले यसलाई मुसिदिनुस्। तपाईको एकदमै सफ्ट डो रेडी हुन्छ। अनि तपाईले इन्स्ट्यान्टली युज गर्दा पनि भइहाल्छ। आफ्टर 5 मिनट्स तपाईले देखिहाल्नुभयो एकदमै सफ्ट डो हाम्रो रेडी भएको छ। अब यसलाई तपाईले एउटा टी टावलले कभर गरेर राखिदिनुस् है एकछिनको लागि। तपाईको टपिङ्स रेडी हुन्जेलको लागि तपाईको ड्राई हुँदैन यो जुन चाहिँ डो छ। मैले साइडमा राखिदिँदैछु। अब म टपिङ्स स्टार्ट गर्दैछु है। आज मैले टपिङ्सको लागि कर्न लिएको छु है। अनि यो बटन मसरुम स्लाइस गरेको छु, क्याप्सिकम अनि अनियन र टमाटो, अनि यो चिज चाहिँ दुईटा मिक्स गरेको छु, मोजरेला र अमुल चिज है। अनि यो अरिग्यानो भयो, त्यहाँदेखि अलिभ्स लिएको छु, अनि अमुल यो चिज स्प्रेड पाउँछ आजकल है, मैले यो लिएको छु। यो अमुल चिज मतलब जुन चाहिँ छ तपाईँको सबै चिज मिक्स गरेको हुन्छ, त्यही भएर मैले यो अप्सन बेटर लाग्यो मलाई, त्यही भएर यो युज गर्दैछु। लास्ट स्टेपमा हामी यो पिज्जा एसेम्बल गरौँ है। पिज्जा एसेम्बल गर्नु लागि मेरोमा डो रेडी छ, अनि पिज्जा सस पनि मेरो रेडी छ, अनि टपिङ्स पनि रेडी छ है। अब जस्ट यसलाई एसेम्बल गरेर ओभनमा बेक गर्नु छ, 10 to 15 minutes bake गरौँ। फर्स्ट के गरौँ भन्दाखेरि म यो डो लिँदैछु, यसको म दुईटा बल बनाउँदैछु। मेरो यो के भन्छ ओभनको प्लेट अलिकति सानो छ, त्यही भएर म सानो बनाउँदैछु। तपाईँहरूको ओभनको हिसाबले, प्लेटको हिसाबले, त्यही हिसाबले बनाउनुहोस्। फर्स्टमा म यो दुईटा बल लिँदैछु। दुईटा चाहिँ किन म तपाईँलाई देखाउँदैछु। फर्स्टमा म एउटा लेयर चाहिँ तपाईँहरूको बिचमा जान्छ, त्यही भएर अलिकति थिन बेलिदिनुहोस् यसको यो चाहिँ। अब यसलाई के गर्नुहोस् भने कोही बेला मिडल लेयर मजाले पाक्दैन, त्यही भएर यसलाई म तावामा अलिकति टोस्ट गर्छु है, हल्का मात्रै, हाफ कुक भनौँ न। तावामा राखिदिएँ मैले। तपाईँले हल्का मात्रै पकाउनुहोस् है, अलिअलि बबल्स आउन्जेली, त्यो रोटी जस्तो बनाउनु परेन, मोइस्चर रिटेन हुनु पऱ्यो है, त्यही भएर मैले हाफ कुक मात्रै गर्दैछु। तपाईँले देख्नुहुँदैछ हल्का ब्राउन स्पट आएको छ है यहाँनिर, यतिको हुन्जेल तपाईँले पकाउनुहोस्। सबैको रेडी भयो, मेरो बिचको लेयर रेडी भयो है। अब म नेक्स्ट गर्दैछु। नेक्स्ट म यो रोल गर्छु। तपाईँले हेर्नुहुँदैछ यहाँ मैले थिन बेलेको थिएँ है, यो उसले कर्डले गर्दाखेरि मजाले फुल्लेको छ।
तपाईँले देखिहाल्नुभयो मेरो दुईटा बेस रेडी छ है। यो मिडलमा जान्छ। फर्स्टमा म के गर्दैछु, यो चिज स्प्रेड छ त्यो लगाउँदैछु है। फर्स्टको लेयरमा यो लगाउँदैछु म। यसलाई मजाले स्प्रेड गरिदिनुहोस्। अनि मैले तपाईँले देख्नुहुँदैछ साइडमा गरेको छुइनँ, साइडमा हामी फोल्ड गर्नेछौँ, त्यही भएर बिचमा मात्रै लाउँदैछु है। यो भयो। नेक्स्टमा म मेरो जुन चाहिँ सेकेन्ड छ त्यो राख्दैछु। अब यसमा म पिज्जा सस युज गर्दैछु है। ससमा मैले अघि तपाईँहरूलाई टमेटो सस मिक्स गरेको छु। यसमा तपाईँले 1 टेबल स्पुन जति टमेटो सस पनि मिक्स गरिदिनुहोस्। नाउ तपाईँको होममेड सस यहाँ स्प्रेड गरिदिनुहोस् है। अब तपाईँको टपिङ्स हालिदिनुहोस्। म फर्स्टमा मसरुम लगाउँदैछु। मसरुम, कर्न लगाउँदैछु, क्याप्सिकम। अगर तपाईँ ननभेज हुनुहुन्छ भने तपाईँले चिकन पिसेसहरू फ्राई गरेर युज गर्दा हुन्छ है, ससेजहरू युज गर्दा हुन्छ। तपाईँको टपिङ्स जे लाउँदा पनि हुन्छ तपाईँको इच्छा अनुसार। टोमेटो अनि अलिभ्स पनि छ मेरोमा, यो अलिभ्स यो अलिभ्स युज गर्दैछु। नेक्स्टमा तपाईँको चिज है, चिज बर्स्ट हो, त्यही भएर चिज त अब बेसी नै युज गर्नुपर्छ। मोजरेला चिजले चाहिँ पुल मतलब यसो स्ट्रेच हुन्छ, त्यही भएर मोजरेला चिज तपाईँले मजाले युज गर्नुहोस्। अनि तपाईँले स्लाइस, अमुल स्लाइस त्यो चिज युज गर्दा पनि हुन्छ। अब नेक्स्ट तपाईँको यो जुन चाहिँ तपाईँको मुनिको लेयर छ यसलाई यसरी फोल्ड गरिदिनुहोस् है। यसलाई यसरी फोल्ड गर्दै गर्दै जानुहोस्। यो मुनिको जुन चाहिँ चिज स्प्रेड हामीले हालेको छ त्यो बाहिर निक्लिन्छ नभए मजाले टाइट गरिदिनुहोस् यसलाई। मैले यो टाइट गर्नु लागि फर्कले गर्दैछु, सिल गर्दैछु। कोही बेला खुल्यो भने डल्लै त्यो स्प्रेड निक्लिन्छ बाहिरै। तपाईँको पिज्जा ओभनको लागि रेडी भयो। यसमा म अझै अलिकति टपिङ्स हालिदिँदैछु माथिबाट। यो मेरो ओभनको ट्रे छ, मैले अलरेडी यसलाई ग्रिज गरेको छु, तेल लगाएको छु है। तपाईँले बटर पेपर युज गर्दा पनि हुन्छ। अब म यसलाई हल्का हातले यहाँ ट्रान्सफर गर्दैछु। यो तपाईँले साइडमा म यो मिल्क युज गर्दैछु है। तपाईँ ननभेज हुनुहुन्छ भने एग वास गर्दा पनि भयो है। यसले चाहिँ राम्रो गोल्डन क्रस्ट आउँछ, त्यही भएर यो मैले मिल्कले सबैतिर। पिज्जा हाम्रो ओभनको लागि रेडी भयो। तपाईँले प्रि हिट ओभनमा 10 to 15 minutes तपाईँले बेक गर्नुहोस्, तपाईँको पिज्जा रेडी हुन्छ।
तपाईँहरूले देखिहाल्नुभयो ओभनबाट भर्खर निक्लेको छ है, तातो तातो छ, हाम्रो पिज्जा रेडी भयो। अब जब तातो हुन्छ निकाल्ने बित्तिकै तपाईँले सिजनिङ एड गरिदिइहाल्नुहोस् यसमा है। ओरिगानो छ मेरोमा है, तातोमै एड गर्नुहोस्, मजाले फ्लेभर आउँछ तपाईँको। अनि यो चिली फ्लेक्स छ, तपाईँले कतिको स्पाइसी मन पराउनुहुन्छ है। त्यहाँदेखि यो मिक्स हर्ब छ, यसमा अरू बेजिलहरू के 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 छ। अब यसलाई म एउटा प्लेटमा ट्रान्सफर गर्दैछु है। अब म कट गरेर देखाउँदैछु तपाईँहरूलाई। एकदमै चिजी भएको छ, तपाईँले देख्नुहुँदै होला। अनि चिज बर्स्टमा तपाईँको मिडल पार्ट पनि हेर्नुहोस्, एकदमै चिजी छ। तपाईँले देखिहाल्नुभयो आज मैले तपाईँहरूलाई चिज बर्स्ट पिज्जाको रेसिपी देखाएको छु है। तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो मतलब तपाईँले केही फिडब्याक दिनुहुन्छ भने हामीलाई कमेन्ट सेक्सनमा एकदमै कमेन्ट गर्नुहोस्। तपाईँलाई केही प्रब्लम आयो भने पनि सोद्धा भयो, अरू तपाईँले बनाउँदा कस्तो भयो प्लिज भनिदिनुहोस् हामीलाई है। Thank you so much.